नेपाली समाजमा अनुशासनको कमी रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। नेपाल योग भूमिको रूपमा रहेको पुष्टि हुँदै गएको राष्ट्रपति रामचन्द्र पौडेलको विश्वास। संक्रमणकालीन न्याय सम्बन्धी काम तोकिएकै समयमा टुङ्ग्याउन तीन दल सहमत। राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपाको अवरोधका बीच संसद बैठक जारी, गृहमन्त्रीको राजीनामा र छानबिनको माग। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा महासचिव विप्लव बीच भेट, मोर्चा सक्रियता र पार्टी एकताबारे छलफल। निरङ्कुश शैलीमा संसद चलाउने तरिका ठिक नभएको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाको भनाई। नेपालमा संघीयता सम्भव नभएको राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको धारणा। कर्मचारीको तलब कम हुँदा भ्रष्टाचार बढेको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका सांसद अमनलाल मोदीको भनाई। जनताको आवाज सदनमा नसुनाए कहाँ सुनाउने भन्दै रासोपा सांसद सुमाना श्रेष्ठको प्रश्न। बाटो छोडिदिनुस्, देशको नेतृत्व अब रासोपाले गर्छ भन्दै रासोपाका प्रमुख सचेतक सन्तोष परियारको धारणा। 2084मा रासोपा मूलधारे राजनीतिको निर्णायक शक्ति नबनेसम्म आन्दोलन रोकिँदैन भन्दै उपसभापति स्वर्णिम वाग्लेको राजनीतिक दलहरूलाई चुनौती। रासोपाको प्रवक्तामा मनिष झा र महामन्त्रीमा कुविन्द्र बुर्लाकोटी चयन। ढुक्क भए हुन्छ, 2084 पछि लुटतन्त्र खारेज गर्छौं भन्दै रासोपा नवनियुक्त महामन्त्री कविन्द्र बुर्लाकोटीको भनाई। पत्रकार रजकको परिवारलाई रासोपाले गर्यो 3 लाख सहयोग। रवि लामिछानेको बचाउमा हस्ताक्षर सङ्कलन गर्दै मनायो रासोपाले आफ्नो तेस्रो स्थापना दिवस। भैरहवा जेलबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको अपिल। बेथितिका वाहकलाई निवेदन दिएर विधिको शासन आउँदैन। चितवनमा बस र इभी माइक्रो दुर्घटना हुँदा 7 जनाको मृत्यु, 24 जना घाइते। पूर्व पश्चिम राजमार्ग अन्तर्गत दुम्कीबास सडक अनिश्चितकालका लागि बन्द। र त्रिदशीय T20 cricket श्रृङ्खलाको उपाधि स्कटल्यान्डलाई नेपाल 34 रनले पराजित। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका दिनभरिका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मिहिनेतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। नेपाली समाजमा अनुशासनको कमी भएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले अनुशासन योगको पहिलो सूत्र भएको बताउनु भएको छ। शनिबार ललितपुरमा 11औं विश्व योग दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाली समाजमा अनुशासनको कमी रहेको उल्लेख गर्नुभयो। उहाँले आज विश्वमा अहिंसा र शान्ति चाहिएको, यसको पूर्ति योगले मात्रै गर्न सक्ने जिकिर गर्नुभयो। हतियारधारी र अहंकारीहरूले योग र अनुशासन बुझ्न जरुरी रहेको भन्दै उहाँले मान्छेको अहंकार सबभन्दा ठूलो खतरा रहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले भन्नुभयो, अथ योगानुशासनम, अब योग अनुशासन प्रारम्भ हुन्छ। योग भन्ने बित्तिकै अनुशासनको कुरा आउँछ। आज नेपाली समाज पीडित केमा छ भने अनुशासनको समस्यामा छ। अनुशासनहीनता छ। अनुशासन योगको पहिलो सूत्र हो। अनुशासनमा बसेन भने कसरी ध्यान हुन्छ? हरेक चिजको अनुशासन हुन्छ, समाजको अनुशासन हुन्छ। अष्टाङ्ग योगका 8 सूत्र छन्। आज विश्वलाई शान्ति चाहिएको छ, हिंसा होइन, अहिंसा चाहिएको छ। आज विश्वले खोजिरहेको हाम्रा पुर्खाले उहिलेदेखि भन्ने गर्दथे, ओम शान्ति, ओम शान्ति शान्ति कति महत्त्वपूर्ण छ आज पनि। यही एम र नियम मात्रै बुझिदिए हतियारधारीहरूले भने, अहंकारधारीहरूले भने हतियार मात्रै केही खतरा होइन, बन्दुक आफै पड्किँदैन, त्यसमा गोली हुन्छ, बहुत खतरनाक हुन्छ। मान्छेको अहंकारले गर्दा हतियार बनाउँछ, चलाउँछ, विनाश गर्दछ, विनाशमा रमाउँछ, विनाशमा थप अहंकार पैदा गर्दछ, अहंकारी हुन्छ। हिंसा होइन, अहिंसा, सत्य व्यवहार गर्नुपर्छ। आवश्यकता नभएका कुराहरूको लोभ गर्न नहुने प्रधानमन्त्री ओलीको भनाइ छ। उहाँले आफूलाई स्वस्थ राख्नुपर्ने बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले विश्वलाई स्वास्थ्य, शान्ति र आत्मिक उन्नतिको बाटो देखाउने योगका सम्बन्धमा भएका अध्ययन, अनुसन्धान र ऐतिहासिक तथा पुरातात्विक तथ्यहरूले नेपाल योग भूमिको रूपमा रहेको पुष्टि हुँदै आएको बताउनु भएको छ। अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा शनिबार शुभकामना व्यक्त गर्दै योग ध्यान र साधनाले शरीर, मन र आत्मालाई सन्तुलनमा ल्याउने, तनावबाट मुक्त गराउने र सकारात्मक ऊर्जा प्राप्त हुने विश्वास उहाँले व्यक्त गर्नुभयो। संयुक्त राष्ट्र सङ्घको महासभामा सन् 2014 को डिसेम्बर 11 का दिन पारित प्रस्ताव अनुसार सन् 2015 देखि हरेक वर्ष जुन 21लाई अन्तर्राष्ट्रिय योग दिवसको रूपमा मनाउन सुरु गरिएको हो। यस वर्ष सिङ्गो पृथ्वी र मानव स्वास्थ्यका लागि योग भन्ने आदर्श वाक्यका साथ योगको मर्म र भावना बमोजिम विश्व योग दिवस मनाइएको छ। योगलाई शारीरिक अभ्यास तथा निश्चित नियम, विधि र प्रक्रियालाई रही अपनाउने वैज्ञानिक मानवीय जीवनशैली एवं जीवन पद्धतिको रूपमा लिने गरिन्छ।
मुख्य तीन राजनीतिक दलले संक्रमणकालीन न्याय सम्बन्धी काम तोकिएकै समयमा टुङ्ग्याउने सहमति गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्रका शीर्ष नेताबीच भएको छलफलमा यस्तो सहमति भएको हो। संक्रमणकालीन न्याय सम्बन्धी दुई आयोग सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगलाई 4 वर्षको समय तोकिएको छ। शीर्ष नेताहरूको छलफलमा आयोगका पदाधिकारीबारे पीडित पक्षले उठाएका माग सम्बोधन गरेर अघि बढ्ने र सरकारका तर्फबाट अनुसन्धान लगायतका काममा सहयोग उपलब्ध गराउने समेत सहमति भएको छ। सत्य निरूपण तथा मेलमिलाप आयोगमा 63,000 भन्दा बढी निवेदन परेको छ भने बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा 3,000 भन्दा बढी उजुरी परेका छन्। अहिले दुवै आयोगले थप उजुरीका लागि सूचना निकालिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले भिजिट भिजा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा र छानबिन समितिको माग गर्दै शनिबार पनि प्रतिनिधि सभा बैठक अवरुद्ध गरेका छन्। बैठकको सुरुमा रास्वपा सांसद सुमना श्रेष्ठले सरकार जनताले भोगिरहेको गम्भीर समस्यामा चुप लागेर बसेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। उहाँले उठाएको मुद्दा यसरी छान्न नसकिने भन्दै संसदमा स्पष्ट अडान राख्नुभयो। संसद चलाउन सभामुखले रास्वपा र राप्रपाका सांसदहरूलाई बोल्न दिएपछि सत्ता गठबन्धनका सांसदहरूबीच हल्ला भएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवबीच खुमलटारमा भेटवार्ता भएको छ। पछिल्ला राजनीतिक घटनाक्रम, निष्क्रिय समाजवादी मोर्चालाई सक्रिय बनाउने र समावित पार्टी एकताको विषयमा छलफल भएको जनाइएको छ। यता माओवादी केन्द्र र नेकपाबीच पार्टी एकताको पहल जारी छ। विप्लवले यसअघि वरिष्ठ नेताहरू झलनाथ खनाल, डाक्टर बाबुराम भट्टराई र मोहन विक्रम सिंहसँग पनि छुट्टा छुट्टै भेट गर्नुभएको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले निरङ्कुश शैलीमा बलजफ्ती संसद चलाउने सुहाउँदो र उपयुक्त तरिका नभएको बताउनु भएको छ। शनिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। प्रतिपक्षी दलले राखेका माग पूरा गराउन सरकारलाई उहाँको आग्रह छ। निरङ्कुश शैलीमा बलजफ्ती संसद चलाउने यो सुहाउँदो र उपयुक्त तरिका भएन, सांसद सापकोटाले भन्नुभयो। यसले लोकतन्त्रलाई गिज्याइरहेको छ। हाम्रो संसदको ओज र गरिमालाई बढाएन भनेर म दुःख व्यक्त गर्न चाहन्छु। साथै उहाँले आर्थिक वर्ष 2082-83 को बजेट 16औं योजनाको उद्देश्य र सोचसम्म तालमेल नमिलेको टिप्पणी समेत गर्नुभयो। सांसद सापकोटाले विवादित बक्यौदा नउठाउँदा राष्ट्रप्रति गम्भीर घात हुने उल्लेख गर्नुभयो। बजेटमा व्यवस्था गरिएको टेक एन्ड पे गम्भीर प्रकारको कमजोरी भएकोले मुलुकको अर्थतन्त्रको महत्त्वपूर्ण मेरुदण्ड मानिएको ऊर्जा क्षेत्र ध्वस्त हुने उहाँको भनाइ छ। बजेटमा टेक एन्ड पे भनेर एउटा व्यवस्था भयो। स्वयं मन्त्रीज्यूको प्रस्तावमा ऊर्जा मार्गचित्र भनेर जुन परिकल्पना गरिएको छ त्यसलाई यसले खण्डित गर्दछ। टेक एन्ड पेको वर्तमान परिस्थितिलाई कानुनमा कायम राख्यौँ भने अन्ततः हाम्रो फेरि अँध्यारोतर्फको यात्रा हुन्छ, सांसद सापकोटाले भन्नुभयो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले आफू सङ्घीय प्रणालीको विरोधी नभए पनि नेपालमा सङ्घीयता सम्भव नरहेको उल्लेख गर्नुभएको छ। शनिबार प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले संविधान निर्माणका क्रममा सङ्घीयता नेपाली जनताको चाहना वा आवश्यकता अनुसार नभई जबरजस्ती घोपिएको दावी समेत गर्नुभयो। अध्यक्ष केसीले भन्नुभयो, नेपालमा संविधान निर्माण गर्दा खुसी खुसी सङ्घीयता स्वीकार गरेका होइनौँ। म दुवै संविधान सभामा थिएँ, के के भएर सङ्घीयता स्वीकार गरियो भन्ने मलाई थाहा छ। अहिले नेपाली जनतालाई प्रदेशको आवश्यकता छैन, बरु प्रदेशको भारीले राष्ट्रले ऋणमा डुबाएर बिचल्ली गराउने काम भइरहेको छ। उहाँले सङ्घीयता राष्ट्रको हितमा नरहेकाले पुनर्विचार गर्नुपर्ने तर्क राख्नुभयो। म सङ्घीयता विरोधी होइन, तर नेपालमा यसको आवश्यकता छैन भन्ने कुरा राखेको हुँ। यो दुवै कुरा एउटै होइनन्, उहाँले प्रश्न पार्नुभयो। अध्यक्ष केसीले अहिले ठूलो सङ्ख्यामा जनताले समेत प्रदेश खारेजको आवाज उठाइरहेको भन्दै प्रदेशमा खर्च हुने रकम स्थानीय तहमा लगानी गरेर स्थानीय तहलाई बलियो बनाउनु पर्ने सुझाव समेत उहाँले दिनुभयो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका सांसद अमनलाल मोदीले थोरै समयमा धेरै मन्त्रालयको खर्च कटौतीमा टिप्पणी गर्नुपर्ने अवस्थामा समय कम भएको भन्दै सभामुखको ध्यानाकर्षण गराउनु भएको छ। शनिबार प्रतिनिधि सभा बैठकमा विनियोजन शीर्षकहरूमाथिको छलफलमा भाग लिँदै सांसद मोदीले छलफलमा मन्त्रीहरू पनि नआउने र मन्त्रालय थप्दै जाने हो भने समय पनि थप्न आग्रह गर्नुभएको हो। उहाँले सङ्घीय निजामती ऐन संसदमा पेश भएर पनि नआउँदा दुःख लागेको बताउँदै आफू मन्त्री भएको समयमा कर्मचारीको तलब वृद्धिका लागि कार्यदल बनाइएको भए पनि त्यो अहिले नदेखिएको स्पष्ट पार्नुभयो। सांसद मोदीले कर्मचारीको तलब कम हुँदा भ्रष्टाचार बढिरहेको दावी समेत गर्नुभयो। उहाँले सरकारले आन्दोलनरत शिक्षकसँग वार्ता र सम्झौता गरेर शिक्षा ऐन ल्याउने कुरा गरे पनि संसदमा आजसम्म विधेयक नआएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले खर्च कटौतीसँग सम्बन्धित 10वटा मन्त्रालयको बजेटसँग सम्बन्धित विषयहरूमा आफ्नो धारणा राख्दा केही कुरामा सभामुखज्यूलाई विशेष ध्यानाकर्षण गर्न चाहन्छु भन्दै आफ्नो कुराहरू राख्दै जानुभयो। तपाईँले 10वटा मन्त्रालय आजै राख्नुभयो अनि समय पनि अत्याधिक कम भएको कारणले सबै मन्त्रालयको टिप्पणी गर्ने र खर्च कटौती गर्ने कुरामा कहीँ न कहीँ समस्या हुन्छ। मन्त्रीहरू नआउने अनि तपाईँ थप्दै जाने भन्दा समस्या भयो, त्यही भएर समय पाउनुपर्छ सभामुख महोदय, उहाँले भन्नुभयो। उहाँले आन्दोलनरत शिक्षकहरूसँग जुन तरिकाले वार्ता र संवाद भएको थियो सोही अनुरूप कार्यान्वयन गर्नुपर्ने कि नपर्ने भन्दै प्रश्न समेत गर्नुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसद सुमना श्रेष्ठले भिजिट भिजा प्रकरणमा उच्चस्तरीय छानबिन आयोग बनाउन माग गर्नुभएको छ। शनिबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले यस्तो माग गर्नुभएको हो। उहाँले अहिलेसम्म जनताको माग राखेर आन्दोलन गर्दा सदनमा जनताको आवाज नसुनिएको बताउनुभयो। उहाँले सरकारले संसदीय छानबिन समिति उच्चस्तरीय छानबिन आयोग किन नबनाएको भन्दै प्रश्न समेत गर्नुभयो। उहाँले जनताले सदनमा आफ्नो आवाज नसुन्ने हो भने कहाँ गएर सुनाउने भन्ने उहाँको प्रश्न छ। सरकार निर्बलको लागि हो कि शक्तिशालीहरूको भन्दै उहाँले प्रश्न समेत गर्नुभयो। उहाँले भन्नुभयो, हामीले यो सदनमा यत्तिका दिनसम्म जनताको माग राखेर उभिरहेका छौँ, तर अहिलेसम्म पनि सरकारले संसदीय छानबिन समिति उच्चस्तरीय छानबिन आयोग बनाउँछु भनेर कतै पनि जनताको आवाजको सुनाइ गरेको छैन। जनताले सदनमा आफ्नो आवाज नसुन्ने हो भने कहाँ गएर सुनाउने? हाम्रो लोकतन्त्रको अभ्यास यही होइन। जनताको आवाज कहाँ बोलिन्छ, यहाँ सुनवाई हुन्छ। सरकार कसको लागि, निर्बल दुर्बलको लागि कि शक्ति भएकाहरूको लागि? कहिलेसम्म हाम्रो युवाहरू देश छोडेर बाहिरिने, 1 करोड खर्च गरेर अमेरिका जान तयार हुन्छन्, एक वर्ष लगाएर किन त्यसमा पोलिसी रिफर्म गर्न पर्दैन? उहाँले प्रश्न समेत गर्नुभयो। सांसद श्रेष्ठले भिजिट भिजाबाटै रसिया खाडी मुलुकमा नेपालीहरू जाने गरेको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका प्रमुख सचेतक सन्तोष परियारले रास्वपा मुलुकको नेतृत्व गर्न तयार भएको बताउनु भएको छ। शनिबार पार्टी स्थापना दिवसको अवसरमा काठमाडौँको माइती घरमा आयोजित कार्यक्रममा बोल्दै प्रमुख सचेतक परियारले प्रमुख ठूला दलका शीर्ष नेताहरूलाई बाटो छोड्न चुनौती समेत दिनुभयो। प्रत्येक युगका युवाहरूले आफ्नो युगको नेतृत्व गर्छन्, तपाईँहरू बाटो छाडिदिनुहोस्, हामी नेतृत्व गर्न तयार छौँ र यो नेतृत्व विचारको हुन्छ उहाँले भन्नुभयो। उहाँले देशको नेतृत्व गर्नु सजिलो काम नभएको तर रास्वपा सजिलो काम गर्न नआएको पनि उल्लेख गर्नुभयो। हामी सुविधाजनक जीवन भोग्न राजनीतिमा आएका होइनौँ। यो देश आज जस्तो छ त्योभन्दा सयौँ गुणा राम्रो बनाउन सक्छौँ, त्यसकारण हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा आएका हौँ उहाँले भन्नुभयो। स्रोत साधनले भरिपूर्ण भए पनि नेपाल सधैँ गरिब हुनुको कारण पनि काङ्ग्रेस, एमाले र माओवादीलाई सोध्नुपर्ने उहाँले बताउनुभयो। भिजिट भिजा प्रकरणमा सँगै रहेको माओवादीले साथ छाडे पनि रास्वपा नझुक्ने परियारले बताउनुभयो। एउटै मुद्दामा एउटा राजनीतिक दल पनि हामीसँगै थियो, त्यसले पनि जनताको पक्षमा यो मुद्दालाई समात्छ होला। इतिहासमा बार बार चुके पनि नेपाली जनताको पक्षमा उभिन्छ भन्ने थियो, त्यसले हाम्रो साथ छोड्यो। हामी सङ्ख्यामा सानो होला तर रास्वपाको मात्रै मुद्दा होइन, हरेक नेपालीको घर घरको मुद्दा हो, त्यसैले रास्वपाले छोड्दैन उहाँले भन्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका उपसभापति सोडिम वाग्लेले रास्वपा मूलधारे राजनीतिको निर्णायक शक्ति नबनुन्जेल आन्दोलन नरोकिने बताउनु भएको छ। पार्टीको स्थापना दिवसको अवसरमा शनिबार काठमाडौँको माइती घरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उपसभापति वाग्लेले पार्टीले सुरु गरेको आन्दोलन र अभियान अनन्त जाने बताउनु भएको हो। आन्दोलन रोकिनेवाला छैन, हाम्रो सङ्घर्ष अनन्त छ। अनन्तकालीन सङ्घर्षको सङ्घनाथ नै हामीले गरेका हौँ। यसका स्वरूपहरू फरक हुन्छन्। कहिले निलो रिबन लगाएर उभ्यौँला, कहिले पलेटी कसेर बसौँला, कहिले बहिष्कार नै गरौँला, कहिले सडकमै उत्रिएर यसरी लकारौँला। जिल्ला जिल्ला र पालिका पालिकामा पनि हामी आउँदैछौँ। तर यो अभियान 2084मा राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको मूलधारे राजनीतिको निर्णायक शक्ति नबनेसम्म रोकिँदैन उहाँले भन्नुभयो। उपसभापति वाग्लेले सभापति रवि लामिछानेले न्याय पाउनका लागि रास्वपा राजनीतिक रूपमा बलियो हुनुपर्ने उल्लेख गर्नुभयो। रवि लामिछानेले न्याय पाउनका लागि पनि रास्वपा राजनीतिक रूपले बलियो हुनुपर्ने अपरिहार्यता छ। कानुनी लडाइँ लड्दै गरौँला, सँगसँगै राजनीतिक प्रतिशोध साधिएको हुनाले हामी पनि राजनीतिक लडाइँ नै लड्नुपर्ने हुन्छ उहाँले भन्नुभयो। उहाँले संसदमा पनि रास्वपा आफ्नो अडानमा चट्टान झैँ कायम रहेको उल्लेख गर्नुभयो। सङ्ख्याको हिसाबमा सानो भए पनि रास्वपाका सांसद नहुने हो भने संसद पङ्गु हुने उहाँको भनाइरहेको छ। संसदबाट 19 सांसदलाई झिकेर हेरिदिनुहोस् त, त्यो पूर्णतः निष्प्रभावी लगभग पङ्गु अवस्थामा पुग्छ उहाँले भन्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले कार्यवाहक प्रवक्ता मनिष झालाई प्रवक्ता र कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीलाई महामन्त्री बनाएको छ। शनिबार बसेको पार्टीको बैठकले बुर्लाकोटी र झालाई पूर्ण जिम्मेवारी दिएको हो। पूर्व महामन्त्री मुकुल ढकाल बाहिरिएपछि प्रवक्ता र महामन्त्री पद कार्यवाहकका रूपमा रहेका थिए। यसैबीच पार्टी स्थापना दिवसको अवसरमा रास्वपाले काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन समेत गरेको छ। पार्टीका नेता कार्यकर्ताले सभापति रवि लामिछानेलाई राजनीतिक प्रतिशोध साधिएको भन्दै विरोध जनाएका छन्। रास्वपा स्थापनाको तेस्रो वर्ष भएको छ। यस अवसरमा पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेले पनि आफू विरुद्धका आरोपको खण्डन गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका महामन्त्री कविन्द्र बुर्लाकोटीले रास्वपा स्थापनाको मुख्य उद्देश्य देशको नीति परिवर्तनका लागि भएको बताउनु भएको छ। पार्टी स्थापना दिवसका अवसरमा माइतीघर मण्डलामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री बुर्लाकोटीले यस्तो बताउनु भएको हो। भिजिट भिजा प्रकरणमा पछिल्लो समयमा मात्रै 4 अर्बभन्दा बढी रकम भ्रष्टाचार भएकोले मुख नखोल्नेहरूको छानबिन गरौँ भनेर आफ्नो पार्टीले सदनमा आवाज उठाएको उहाँको भनाइ छ। यो पार्टीको मुख्य उद्देश्य यो देशको नीति परिवर्तनका खातिर एउटा राष्ट्रिय नीति सम्मेलन गरौँ भन्ने हो। तर आज देशको राजनीतिमा जे भइरहेको छ, देशमा जुन हिसाबको लुटतन्त्र भइरहेको छ। महामन्त्री बुर्लाकोटीले भन्नुभयो, भिजिट भिजा काण्डमा पछिल्लो एउटा समयमा मात्रै 4 अर्ब बढी रकम भ्रष्टाचार भएको छ। त्यसैले मुख नखोल्नेहरूको छानबिन गरौँ भनेर सदनमा हामीले जुन किसिमको आवाज बुलन्द गरेका छौँ, जुन हिसाबको अडान लिएका छौँ, त्यो अडान त्यस्तो अवस्थामा बन्द कोठाभित्र निजी मन्थन नगरौँ। सडकमा ऐक्यबद्धता गर्न र लुटतन्त्र विरुद्ध खबरदारी गर्दै सडकदेखि सदनसम्म आवाज उठाउनका लागि पार्टी स्थापनाका दिन पारेर सबैलाई सडकमा आउन आह्वान गरेको उहाँको भनाइ थियो। महामन्त्री बुर्लाकोटीले एउटा रवि लामिछाने सिद्ध्याउने भएका कारण झुटो मुद्दा लगाएको आरोप लगाउँदै 2084 पछि लुटतन्त्र खारेज र सुसंस्कृत राजनीतिको सम्वर्धन गर्ने उद्घोष समेत गर्नुभयो। यसैबीच गत चैत्र 15मा तीनगुने घटनामा परी मृत्यु भएका पत्रकार सुरेश रजकको परिवारलाई राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले 3 लाख रुपियाँ सहयोग गरेको छ। आफ्नो तेस्रो स्थापना दिवसको दिन रास्वपाले मानवीय सहयोग भनेर रकम उपलब्ध गराएको हो। साथै आगामी दिनमा पत्रकारको सुरक्षाप्रति राज्य संयन्त्र, राजनीतिक दल र आन्दोलनकारी जिम्मेवार रहन माग गरिएको छ। चेक हस्तान्तरण गर्न रास्वपाका महामन्त्री कविन्द्र बुर्लाकोटी, कोषाध्यक्ष लिमा अधिकारी र कोष व्यवस्थापन विभागका सदस्य जगदीश खरेल सो पत्रकार सुरेश रजकको घर पुग्नु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले पार्टी सभापति रवि लामिछानेको बचाउ र भ्रष्टाचार विरुद्ध खबरदारी गरेर स्थापना दिवस मनाएको छ। पार्टी स्थापना भएको 3 वर्ष पुगेको अवसरमा रास्वपाले माइतीघरमा सभापतिलाई प्रतिशोध राखेर कानुनी झमेलामा फसाएको भन्दै हस्ताक्षर सङ्कलन समेत गरेको छ। यसअघि वृहत कार्यक्रम गरेर स्थापना दिवस मनाउने रास्वपाले यसपटक सभापति थुनामा भएकोले सडकमा हस्ताक्षर सङ्कलन गरेर मनाएको हो। सभापति लामिछानेमाथि सरकारले साधेको प्रतिशोधका विरुद्ध लाखौं हस्ताक्षर सङ्कलन गरिने उपसभापति स्वर्णिम वाग्लेले जानकारी दिनुभयो। उहाँले रास्वपाको चमत्कारिक उदयसँग डराएर सरकार अत्तालिएको समेत आरोप लगाउनु भएको छ। रास्वपाको गति रोक्न सकिन्छ कि भनेर सरकारले सभापतिलाई कानुनी झमेलामा पारेको वाग्लेको बुझाइरहेको छ। हस्ताक्षर सङ्कलन अभियानका लागि रास्वपाले चन्दा सङ्कलन पनि सुरु गरेको छ। रास्वपा सभापति रवि लामिछानेले भैरहवा कारागारबाट 20 पृष्ठको अपिल प्रकाशित गर्दै आफूलाई षड्यन्त्र र प्रतिशोधपूर्वक कैद गरिएको भन्दै जनताबाट न्याय मिल्ने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले रास्वपाले संसदमा अनि विगतमा सरकारमा खेलेको भूमिकाको प्रशंसा गर्दै थोरै संख्यामा रहेका आफ्ना सांसदको अनुपस्थितिमा संसदको कल्पना पनि गर्न नसकिने उल्लेख गर्नुभएको हो। लामिछानेले आफूलाई विगतमा काङ्ग्रेसबाट प्रधानमन्त्री नै बन्ने अफर आएको दावी गर्दै राजनीतिक स्वार्थवश आफूलाई अहिले अलग पारिएको जिकिर गर्नुभएको छ। उहाँले किस्तीमा पाएको प्रधानमन्त्री नखाँदा आज दण्डपूर्वक जेल हालिएको भन्दै सहकारी ठगी अभियोगमा आफूमाथि चलेको कानुनी कारबाहीको विरुद्धमा र आफ्नो पक्षमा बचाउ उहाँले गर्नुभएको छ। रवि लामिछानेले वक्तव्यमा भन्नुभएको छ, बचतकर्ताको रकम फिर्ता गर्ने उद्देश्यले खडा भएको छानबिन समितिको 1200 पृष्ठको प्रतिवेदन मात्र मेरा विरुद्ध कार्यान्वयन भयो, त्यो पनि छलपूर्वक बलपूर्वक। उहाँले आफूमाथि कानुन अनुसार चल्नै नपर्ने र चल्न नहुने मुद्दा समेत लगाएको भन्दै आपत्ति जनाउनु भएको छ। उहाँले अहिले सत्तामा व्यथितिका वाहकहरू रहेको भन्दै उनीहरूलाई अनुरोध गरेर निवेदन गरेर देशमा सुशासन र विधिको शासन नआउने भन्दै थप सङ्घर्षका लागि आह्वान समेत गर्नुभएको छ। रास्वपाले तेस्रो वार्षिकोत्सव मनाइरहेका बेला सभापति लामिछानेको यो वक्तव्य आएको हो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत चितवनको राप्ती नगरपालिका 4 डडुवा भन्ने स्थानमा भएको दुर्घटनाका मृतक र घाइते सबैको पहिचान खुलेको छ। शनिबार दिउँसो सो स्थानमा बस र इबी माइक्रो दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको थियो। त्यस्तै घाइतेको संख्या 24 जना पुगेको छ। 5 जनाको घटनास्थलमा र 2 जनाको उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। शव भरतपुर अस्पतालको शवगृहमा राखिएको छ। धनगढीबाट काकड भिट्टा जाँदै गरेको प्रदेश 101 001 ख 3583 नम्बरको बस र मकवानपुरबाट नारायणगढतर्फ आउँदै गरेको बागमती प्रदेश 03 001 ज 279 नम्बरको इबी गाडी ठक्कर खाँदा दुर्घटना भएको हो। घाइतेहरूको भरतपुर अस्पताल, पुरानो मेडिकल कलेज र चितवन मेडिकल कलेजमा उपचार भइरहेको प्रहरीले जनाएको छ। तीव्र गति र सम्भावित ब्रेक फेलका कारण दुर्घटना भएको हुन सक्ने प्रारम्भिक अनुमान गरिएको छ। घटनाबारे विस्तृत अनुसन्धान भइरहेको चितवन प्रहरी प्रमुख गोविन्द पुरीले जानकारी दिनुभयो। दुर्घटनापछि केही समय सडक अवरुद्ध भए पनि अहिले आवागमन सन्तुलनमा आएको छ। मृतकहरूमा मकवानपुर हटिया 3 बस्ने 55 वर्षीय सोमप्रसाद रूपाखेती, मकवानपुर हेटौँडा 5 बस्ने 53 वर्षीय मैया कुमारी नुपाने पहाडी, हाल नामथर वतन नखोलेको अन्दाजी 18 र 19 वर्षीय महिला, हाल नामथर वतन नखोलेकी अन्दाजी 24 र 25 वर्षीय महिला, हाल नामथर वतन नखोलेको अन्दाजी 22-23 वर्षीय पुरुष, नामथर वतन नखोलेकी अन्दाजी 30-35 वर्षीय गर्भवती महिला, नामथर वतन नखोलेका अन्दाजी 35-40 वर्षीय पुरुष रहेका छन्। घाइते हुनेहरूमा मकवानपुरकै अधिकांश रहेका छन्। रुकुम पश्चिम, कञ्चनपुर बेलौरी, रुकुम पश्चिम, अछाम, साफेबगर, कैलाली, लम्कीचुवा, कञ्चनपुर पुनवास, झापा, गैरदेह, कञ्चनपुर पुनवास, कैलाली, गोरीगा लगायतका 24 जना रहेका छन्। इबीमा सवारको मृत्यु भएको र गाडीमा सवार भने अधिकांश घाइते भएका छन्।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटोल सडक खण्ड अनिश्चितकालका लागि बन्द भएको छ। उक्त सडक खण्डको दुम्केबास स्थित विनय खोलाको डाइभर्सन वर्षाले बगाएकोले त्यहाँ नयाँ पुल नबन्दासम्मका लागि सडक बन्द गरिएको हो। जिल्ला प्रशासन कार्यालय नवलपरासी बर्दघाट सुस्तपूर्वको बैठकले सडक मर्मतको काम भइरहेकाले काम सम्पन्न भएपछि मात्रै यातायात सञ्चालन गर्ने निर्णय गरेको हो। यो सडक खण्डमा ठूला गाडीलाई पूर्ण रूपमा निषेध गरिएको छ भने अन्य गाडीलाई राति 7 बजेदेखि बिहान 5 बजेसम्मका लागि निषेध गरिएको हो। र त्रिदेशीय T20 cricket श्रृङ्खलाको उपाधि घरेलु टोली स्कटल्यान्डले जितेको छ। गए राति भएको खेलमा नेपाल स्कटल्यान्डसँग 34 रनले पराजित भयो। नेपाल स्कटल्यान्ड र नेदरल्यान्ड सम्मिलित श्रृङ्खलाको उपाधि घरेलु टोलीले जितेको हो। अन्तिम खेलमा जितका लागि 194 रनको लक्ष्य पछाएको नेपाल 18 ओभर 5 बलमा 159 रनमा अल आउट भयो। नेपालका रूपेश सिंहले सर्वाधिक 43 तथा दिपेन्द्र सिंह ऐरीले 34 रन जोडे। स्कटल्यान्डका क्रिस ग्रेभ्सले 3 तथा सफियान शरीफले 2 विकेट लिए। त्यसअघि ग्लास्गोमा टस जितेर पहिला ब्याटिङ गरेको स्कटल्यान्डको निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 193 रन बनायो। उसका जर्ज मन्सीले सर्वाधिक 78 रन बनाए। नेपालका कुशल भुर्तेलले 2 तथा सन्दीप लामिछाने, ललित नारायण राजवंशी र रूपेश सिंहले समान 1-1 विकेट हात पारे। स्कटल्यान्डले 4 खेलमा 2 जितका साथ तालिकाको शीर्ष स्थानमा रहँदै उपाधि जितेको हो। समान 4 खेलमा 2मा जितसहित नेपाल अङ्क तालिकाको दोस्रो र नेदरल्यान्ड्स तेस्रो भयो। हवस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।